Air suspension Gaighat to Kathmandu च्यानलमा यहाँलाई स्वागत छ।
स्वागत छ।
हरियो कलरको एलइडी लाइट, पाइप लाइट।
हाम्रो यहाँबाट 4:30 बजे।
4:30। थप जानकारीको लागि तपाईँहरूलाई गाडीको कन्ट्याक्ट नम्बर हामी दिने नै छौँ।
अहिले काट्ने गरेको छ 1500।
1500। हामी सिलिङबाट सुरु गर्दैछु। सिलिङमा ठुल्ठुलो चाहिने आकार तपाईँहरूको लागि सगरमाथा डिलक्सको भिडियो बन्ने नै छ। गर्मी भएको खण्डमा हावा खानको लागि प्रत्येक मोबाइल चार्जर, पावर सकेट दिएको छ। जाडोमा तातो हुँदै काठमाडौँदेखि मैले गाडीको भिडियो बनाइरहँदा गाईघाट बस स्ट्यान्ड जोखिम रहित यात्रा हाम्रो अधिकार, सुरक्षित बात। ओके गाइस, तपाईँहरूले नै कमेन्ट गरेको गाडी सगरमाथा डिलक्सको भिडियो बनाउन म गाईघाट बस स्ट्यान्डमा आइसकेको छु। आजको पालोमा तपाईँहरूको लागि सगरमाथा डिलक्सको भिडियो बन्ने नै छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया देखाइदिनुहोस्। रबिन बग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस्। ओके, सो यो चाहिँ सगरमाथा डिलक्स रहेको छ, सगरमाथा एयर बस। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। सगरमाथा एयर बस चाहिँ काँकडभिट्टा टु काठमाडौँ पनि चल्ने गर्दछ, तर अहिले चाहिँ म गाईघाटमा आएको छु। गाईघाट टु काठमाडौँ चल्ने गाडी रहेको छ। निकै नै आकर्षक गाडी, आकर्षक पेन्टमा सजिएको गाडी छ। गाडीको अगाडिपट्टिको भागमा लेखिएको छ अङ्ग्रेजीमा व्हाइट कलरमा सगरमाथा, त्यसपछि तल नेपालीमा पहेँलो अक्षरमा लेखिएको छ सगरमाथा एयर बस। निकै नै भिआइपी गाडी रहेको छ। गाडीको टपमा लेखिएको छ उदयपुर। त्यसपछि दायाँ र बायाँ दुईपट्टि साइडमा ठुल्ठुलो लुकिङ ग्लास रहेको छ। त्यसै गरी तल्लोपट्टि देख्न सक्छौँ हामी गाईघाट लाहान काठमाडौँ। गाडीको अगाडिपट्टिको भागमा आकर्षक लाइट्सहरू रहेको छ। विभिन्न रात्रिकालीन गाडी हो। सानो चाहिने गणेश भगवानको स्टिकर रहेको छ। त्यसै गरी गाडीको नम्बर बागमती प्रदेश 03 001 2816 नम्बरको गाडी रहेको छ, सगरमाथा एयर बस। सो गाडीको बाहिरी आवरण एक्सटेरियर प्रोफाइलको बारेमा जानकारी गराउन म बायाँपट्टि प्रोफाइलमा आएको छु। स्वागतम लेखिएको छ, हिटर लेखिएको छ, वाइफाई साइडमा लेखिएको छ तपाईँको never ever give up Sagarmatha air suspension. त्यसै गरी उदयपुर लेखिएको छ, Udaipur king, sky blue colour र सेतो आकर्षण पेन्टमा सजिएको गाडी छ। ठाउँ ठाउँमा विभिन्न किसिमको इन्डिकेटर दिएको छ। सो गाडीको टायर निकै नै आकर्षक एमआरएफको टायर रहेको छ। एयर सस्पेन्सन गाडी रहेको छ उदयपुर। सो गाडीको पछाडिपट्टिको प्रोफाइलमा छु म। उदयपुर लेखिएको छ, Sagarmatha air suspension 100% non stop. विभिन्न किसिमको चाहिने गाडीमा रहेको सेवा र सुविधाको बारेमा लोगो रहेको छ। Gaighat Kathmandu, we make travel fun. पछाडिपट्टि सेम छ, सगरमाथाको चिन्ह रहेको छ। गाडीको नम्बर अगाडिको जस्तै। त्यसै गरी बायाँपट्टि प्रोफाइल, ड्राइभरपट्टिको सिटको प्रोफाइल देखाउँदैछु म तपाईँहरूको लागि। दायाँ र बायाँ सेम प्रोफाइल छ। Never ever give up Sagarmatha air suspension same छ। सो गाडीको बाहिरी आवरणको एक्सटेरियर जानकारी पछि तपाईँहरूलाई इन्टेरियर जानकारी गराउन गाडीभित्र लिएर जाँदैछौँ। ओके गाइज, अहिले म Sagarmatha air bus with air suspension Gaighat to Kathmandu गाडीको इन्टेरियर जानकारी गराउन गाडीभित्र आइसकेको छु। वाउ, क्या लुक्स छ! हरियो कलरको एलइडी लाइट, पाइप लाइट, त्यसपछि पहेँलो र रातो कलरको पर्दा, सेतो सिट कभर र निलो सिटमा गाडीमा एकदमै म्याचिङ गरिएको छ। सगरमाथा एयर बस गाईघाट टु काठमाडौँ रहेको छ। यदि तपाईँहरू गाईघाटदेखि काठमाडौँ जान चाहनुहुन्छ भने, डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। त्यसको लागि तपाईँहरूले गाईघाटदेखि काठमाडौँ चल्ने सगरमाथा एयर बस विथ एयर सस्पेन्सनलाई सम्झिन सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँहरूलाई गाडीको कन्ट्याक्ट नम्बर हामी दिने नै छौँ। ओके गाइस, सगरमाथा एयर बस चाहिँ 41 सिटे गाडी रहेको छ। गाडीमा जम्मा जम्मी 141वटा सिट रहेको जानकारी आयो हामीलाई। विभिन्न किसिमको सेवा सुविधाले भरिपूर्ण भएको गाडी रहेको छ सगरमाथा एयर बस। त्यसै गरी गाडीको सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा सिलिङबाट सुरु गर्दैछु। सिलिङमा ठुल्ठुलो चाहिने आकर्षक एलइडी लाइट दिएको छ। त्यसै गरी पेसेन्जर महानुभावहरूलाई गर्मी भएको खण्डमा हावा खानको लागि प्रत्येक सिटमाथि फ्यान रहेको छ। फ्यानको चिसो हावा खाँदै यात्रु महानुभावहरूले गाईघाटदेखि काठमाडौँसम्मको यात्रा सहज रूपमा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीको अर्को सेवा सुविधाको बारेमा भन्नुपर्दा गाडीको दायाँ र बायाँ दुवैपट्टि साइडमा अगाडिदेखि पछाडिसम्म ठुलो आकर्षक र्याक रहेको छ, जसमा सामान राखेर यात्रु महानुभावहरूले आरामदायी यात्रा, भरपर्दो यात्रा गर्नु सक्नुहुनेछ। त्यसै गरी गाडीको सेवा र सुविधाको बारेमा भन्नुपर्दा गाडीको प्रत्येक सिटमाथि मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर, पावर सकेट दिएको छ। त्यस्तै अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि सजिलो लागि फुट स्ट्यान्ड दिएको छ। Okay guys, Sagarmatha air suspension गाडीमा गर्मीबाट छुटकारा दिलाउन पङ्खा मात्र होइन, जाडो भएको खण्डमा तातो बनाउनको लागि हिटर पनि रहेको छ। जाडोमा तातो हुँदै काठमाडौँदेखि गाईघाटसम्मको यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीको अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा गाडीको फ्रन्ट भागमा, फ्रन्ट प्रोफाइलमा दिएको छ 42 इन्चीको एलइडी टिभी, जसबाट गीत सङ्गीत सुन्दै फिल्महरू हेर्दै यात्रा गर्न सक्नुहुन्छ, जुन काठमाडौँदेखि गाईघाटसम्म रहेको छ। यो सबै पेसेन्जर महानुभावहरूको लागि हो। त्यसै गरी समय हेर्नको लागि चाहिने डिजिटल क्लक रहेको छ। अहिले मैले गाडीको भिडियो बनाइरहँदा गाईघाट बस स्ट्यान्डमा 12 बजेर 53 मिनट भएको छ गाइज। सो यात्रा गर्दै हुनुहुन्छ, जोखिम रहित यात्रा हाम्रो अधिकार, सुरक्षित वातावरण, साझा सरोकार एउटा नोटिस रहेको छ सगरमाथा एयर बस गाईघाट टु काठमाडौँमा। यो सबै पेसेन्जर महानुभावहरूको हितको लागि, फाइदाको लागि रहेको छ। त्यसै गरी गाडी सम्बन्धी थप जानकारी दिनलाई सगरमाथा एयर बसको चाहिँ नि स्टाफ भाइ हामीसँग हुनुहुन्छ। भाइ, हाम्रो रबिन ब्लग युट्युब च्यानलमा यहाँलाई स्वागत छ। ओके भाइ, के छ गाईघाटबाट कति बजी छुट्छ गाडी हाम्रो?
हाम्रो यहाँबाट 4:30 बजी।
4:30। काठमाडौँबाट?
काठमाडौँबाट 4:30।
ओके, गाईघाटबाट हिँडिसकेपछि लाहानबाट चाहिँ कति बजे छ?
लाहानको जान्छ।
6 बजे। हाम्रो यात्रु महानुभावहरूको लागि खाना कहाँ खुवाउनुहुन्छ?
लालगढ।
लालगढ। काठमाडौँबाट आउँदा?
उताबाट आउँदाखेरि टाढी।
टाढी।
पर्सा।
पर्सा। भनेपछि अब सगरमाथा एयर बसको चाहिँ अहिले हाइप छ, एकदमै चर्चा छ होइन, जस्तो कि काँकडभिट्टाको होस्, अब गाईघाटको दुइटै एकदम हाइप देखेँ मैले। हामीलाई पनि धेरै कमेन्ट आएर चाहिँ हामी यहाँ आएको है। अब के छ सगरमाथा एयर बस, त्यस्तो के छ, किन चढ्ने सगरमाथा एयर बस?
किनकि भन्दाखेरि गाडीको धेरै सुविधाहरू छन् त्यही कारणले।
त्यस गाडीले चाहिँ पेसेन्जरहरूको विश्वास जितेको छ होइन, त्यही कारणले। ओके, अन्तिममा एउटा भन्नुपर्ने कुरा खुलाइदिनु पऱ्यो होइन, धेरै हामीलाई कमेन्ट आउँछ यो युगमा चाहिँ अलिकति दाहिने बायाँ भयो भने हामीले पनि झुटो बोल्यो भनेर भन्छ। खास एक्ज्याक्ट गाईघाटदेखि काठमाडौँ जानुपर्दा भाडा कति छ?
हाम्रो फुल भाडा, एसीको फुल भाडा 1850 छ, अहिले काट्ने गरेको छ 1500।
1500। हामीले भनेको खण्डमा दाइ मिलाइदिनु भन्ने यसो केही आयो भने कतिसम्म कन्सेसन केही हुनसक्छ? हुन सकिन्छ है। ओके, यसको लागि पक्कै पनि सहकार्य हुने नै छ तपाईँहरूसम्मको लागि। हामीलाई जानकारी गराइदिनु भयो है। तपाईँले चाहिँ भिडियोको लागि रबिन ब्लग युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ है। धेरै धेरै धन्यवाद। ओके, मोटिभेसनल स्पिचको बारेमा कुरा गर्नुपर्दा एउटा निकै नै राम्रो भनाइरहेको छ, जुन यस प्रकार छ: आफैमा विश्वास राख्नुहोस्, दिन खराब होला, जिन्दगी होइन, एक दिन सबै ठिक हुनेछ होइन। एउटा निकै नै राम्रो भनाइ यहाँहरू समक्ष सेयर गरेँ। यस्तै यस्तै मोटिभेसनल भनाइ र डिलक्स बसहरूको जानकारीको लागि सधैँभरि रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनुहोस्। धन्यवाद।